नमस्ते साथीहरु, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने विश्वास गरेको छु र आजको टपिक रहेको छ म्यानुफ्याक्चर सेकेन्ड सिफ्टमा 36 37 कटलाइन हुने आधारहरू। भिडियोलाई राम्रोसँग स्किप नगरिकन हेर्नुहोला अनि मात्र बुझिनेछ। पहिलो आधार भनेको नै पहिलो सिफ्टमा पास गराउनु पर्ने थोरै कोटा थियो भने त्यही अनुसार पास पनि थोरै नै भएका थिए र कटलाइन पनि अलिकति बढी नै थियो र दोस्रो सिफ्टमा पास गराउनु पर्ने कोटा संख्या बढी भएकाले बढी नै पास गराउनु पर्यो र कटलाइन पनि थोरै हुने भयो। दोस्रो आधार 2022 मा भएको म्यानुफ्याक्चर पहिलो सिफ्टमा कटलाइन 36 थियो भने सेकेन्ड सिफ्टमा कटलाइन 30 थियो। यसरी हेर्ने हो भने जहिले पनि पहिलो सिफ्टको भन्दा सेकेन्ड सिफ्टमा कटलाइन कम हुने गर्छ। तेस्रो आधार
2022मा भएको सिप बिल्डिङ एक्जाममा 32,507 जना सहभागी मध्ये 4,098 जना पास भएका थिए। कटलाइन 38 थियो भने कोटा सङ्ख्या 25 मात्र थियो। अब यहाँ सिप बिल्डिङको चार्ट अनुसार हेर्ने हो भने सिप बिल्डिङको एक्जामलाई चार भागमा बाँडी हेरौँ, 37, 38, 39 र 40मा। अब यहाँ चार्ट अनुसार हेर्ने हो भने 40मा 37 मिलाउनेहरू 3000 थियो भने 37देखि माथि 40सम्म सबै सङ्ख्या जोड्दाखेरि 7098 जना हुन आउँछन् भने त्यसरी 37लाई कटलाइन बनाउन सकिएको थिएन, किनभने मार्क्स सङ्ख्या 25 मात्र भएकाले 37 कटलाइन हुने सम्भावना थिएन। अब हेरौँ 40मा 38 मिलाउनेहरू 2000 छन् र 38, 39, 40 सबैको जोड्दाखेरि 4098 जना पुग्छन्। यो सङ्ख्या धेरै नै थियो किनभने 25 मात्र कोटा थियो, तर बाध्यतावश 38 कटलाइन बनाउनु पर्यो किनभने 39, 40ले कोटा पुग्दैन।
त्यसैगरी म्यानुफ्याक्चरको पहिलो सिफ्टमा पनि कोटा अनुसार बढी नै पास गराएको थियो। हेर्ने हो भने यस्ता उदाहरणहरू विगतमा पनि धेरै छन्। 2022 को सेकेन्ड सिफ्टमा कोटा 2741 जनाको थियो, तर पास गराउनु पर्यो 8785 जना। यसरी हेर्ने हो भने कोटा अनुसार ठ्याक्कै पास गराउन नसकिने भएकाले अहिलेको दोस्रो सिफ्टमा पनि यही रूपले पास गराइनेछ। तपाईहरूलाई सजिलै बुझाउनको लागि चार्ट प्रयोग गरेर हेरौँ, राम्रोसँग ध्यान दिएर हेर्नुहोला।
यहाँ चार्टमा 40मा 35 मिलाउनेहरू 10,000 छन्। अब मार्क्स सङ्ख्या 8000 भएकाले 35लाई कटलाइन बनाउन मिल्दैन। त्यसपछि हेरौँ 40मा 36 मिलाउनेहरू 8000 छन्। अब यसलाई कटलाइन बनाउन मिल्छ मिल्दैन? 36 भन्दा माथिका 37, 38, 39 र 40 मिलाउनेहरूमा डिपेन्ड हुन्छ। यहाँ 36देखि 40सम्म मिलाउनेहरूको टोटल सङ्ख्या 17,000 भएकोले 36लाई पनि कटलाइन बनाउन नमिल्ने भयो। 36 कटलाइन नहुने भन्ने कुरा होइन। यदि 40बाट 36 मिलाउनेहरू 5000, 37 मिलाउनेहरू 2500, 38 मिलाउनेहरू 1000, 39 मिलाउनेहरू 500 र 40 मिलाउनेहरू 100 भएमा सबैको टोटल सङ्ख्या 9100 पुग्ने भयो। यो कोटा अनुसार बढी नै भए पनि पास गराउनु पर्ने हुन्छ, किनभने अब तपाईहरूले यो डाटा अनुसार 37देखि 38, 39, 40 सबैको टोटल सङ्ख्या 4100 मात्र हुन आउँछ, जुन कोटा अनुसार थोरै हुन जान्छ र बाध्यतावश 36देखि कटलाइन बनाउनु पर्ने हुन्छ। अब हेरौँ 40मा 37 मिलाउनेहरूको सङ्ख्या 4000 छन्। अब यसलाई कटलाइन बनाउनको लागि 37देखि माथिका सबै सङ्ख्याहरूलाई जोडेर हेर्दा 9000 पुग्ने भयो र यहाँ 37लाई कटलाइन बनाउनु पर्ने भयो। तपाईले सोच्नुभयो होला यो त कोटा अनुसार बढी नै हुन जान्छ। हो, कोटा अनुसार बढी नै हुन जान्छ, तर 37लाई कटलाइन बनाउनु पर्ने बाध्यता भयो, किनभने 37 भन्दा माथि 38लाई कटलाइन बनाउने हो भने 38देखि 39, 40मा जम्मा सङ्ख्या 5000 मात्रै हुने भयो। कोटा अनुसार पास गराउनु पर्ने सङ्ख्या 8000 भएकाले अपुग हुने भयो। त्यही भएर 37लाई कटलाइन बनाउनु पर्ने बाध्यता भयो।
आशा गर्छु साथीहरूले आजको भिडियोबाट धेरै कुरा बुझ्नुभयो होला र अन्त्यमा
यसरी सबै कुरा हेर्ने हो भने 36 कटलाइन हुने चान्स 100मा 90% छ भने 37 कटलाइन हुने चान्स 100मा 99% देखिन्छ।
छागी सोगे घरमै भए पनि प्र्याक्टिस गर्दै गर्नुहोस्। मेरो शुभकामना छ, बेस्ट अफ लक।
हस्त साथीहरु, आजको भिडियो तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशाका साथ अर्को टपिकमा फेरि भेटौँला। धन्यवाद।